माननीय सभामुख महोदय, धेरै समयपछि यो संसद बैठक चलिरहेको छ। यस्ता बैठकहरू बिदाको दिन गर्दा व्यक्तिका भूमिका र दलका भूमिका परिवर्तन हुँदा परिभाषा पनि बदलिँदो रहेछ। सरकारलाई फुर्सद छैन, रहेनछ, त्यसकारणले बिदाको दिन पनि आज बैठक बोलाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। संसद सचिवालय माननीय सभामुखजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। देशभर बाढी पहिरोको वितण्डा छ, जनधनको क्षति भइरहेको छ, त्यसले कर्णालीमा पनि केही प्रभाव परिरहेको छ। सङ्घीय सरकार रमिते बनेर हेरिरहेको छ। उद्धारको अवस्था हेर्दा बिजोग लाग्दो छ। साधन स्रोतको त्यति निकट भएको अवस्थामा पनि उद्धारको अवस्था हेर्दा सरकार छैन कि जस्तो देखिन्छ र नागरिकले चाहिँ के छ भन्दाखेरि आफ्नो सुरक्षा आफै गर्नुपर्ने जस्तो अवस्था देखिन्छ। प्रभावकारी उद्धार हुन सकिरहेको छैन। माननीय सभामुख महोदय, यस विपत्तिबाट ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यसको सामना सबै नागरिकहरूले आफ्नो कर्तव्य सम्झेर सामना गर्नुको विकल्प छैन भन्ने कुरा पनि म विशेष आग्रह गर्न चाहन्छु। आज एउटा कुरा चाहिँ राम्रोसँग सुनाउनै पर्ने देखियो सरकारलाई। सरकार सुशासनको बाटोमा हिँडिरहेको छ जस्तो लागिरहेको थियो, किनभने सुरुका प्रतिबद्धता हेर्दाखेरि पनि त्यही कुराको अनुभूति हुन्थ्यो सभामुख महोदय। तर आज आफूले हिँड्नुपर्ने, आफूले अपनाउनु पर्ने र आफूले हिँड्नुपर्ने कानुनको बाटो आफैले मिचेर आफैले धज्जी उडाइरहेको छ। यसको नियमन कसले गरिदिने? कर्मचारी सरुवा गर्दाखेरि सरकार सुशासनबाट चिप्लिएको छ। म दुई तिनवटा चाहिँ केही उदाहरणहरू भन्छु। जसको दरबन्दी छैन त्यो ठाउँमा सरुवा गरिएको छ र मेरो सरुवा बदर गरिदिनु पर्यो, अर्को ठाउँमा गरिदिनु पर्यो भनेर मुख्यमन्त्री कार्यालयमा ती कर्मचारीहरू निवेदन बोकेर हिँडिरहेको कुरा मैले देखेँ। यो कस्तो अवस्था हो? यो सरकारको कुन सुशासन हो? निजामती सेवा ऐनको धज्जी उडाएको छ। कर्णाली प्रदेशमा निजामती सेवा ऐन 2080 को दफा 133 अनुसार कामकाजमा खटाइएको भनेर खटाइएका कर्मचारीहरूलाई त्यो दफाले त्यसरी खटाउन नमिल्ने अवस्था छ, तर त्यसरी खटाइएको छ। यो कुन खालको आकर्षण हो, कुन खालको उद्देश्य हो, कुन खालको चाहिँ के भने चलखेल हो? मान्य सभामुख महोदय, सरकारले यसको बारेमा जवाब दिनुपर्छ र सरकार चाहिँ सुशासनको बाटोमा हिँडेको छैन भन्ने कुरा यस अर्थमा मैले दाबीका साथ राख्न सक्छु। त्यसै गरी सोही ऐनको दफा 24 अन्तर्गत प्रदेश कार्यालयहरूका कर्मचारीहरूको सरहको अवधि लगायतका कुराहरू तोकिएको छ र त्यसका उपदफाहरूमा सुस्पष्ट व्यवस्था गरिएको छ, तर त्यसको पनि पालना गरिएन र आज कर्मचारीहरूलाई कानुनको व्यवस्था देखाएर सरुवा गर्ने भन्दा पनि डन्डा देखाएर शक्तिमा म हुँ, म कहाँ चाकडी गर्न आउनुपर्छ र त्यसपछि मात्र तिम्रो व्यवस्था हुन्छ भनेर त्यसरी सरुवा गर्ने हो भने यो सरकार सुशासनको बाटोमा हिँड्यो भनेर हामीले कहिले भन्ने? त्यसकारणले गर्दाखेरि सरकारले गलत बाटो अपनाइरहेको छ। यसको बारेमा यो संसदमा बोलिएका कुरालाई चाहिँ के हो भने सच्याउनेतर्फ गइएन भनेपछि सरकारले त्यसको परिणाम भोलिका दिनमा बजेट खर्च गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार स्वयंलाई अप्ठ्यारो पर्नेछ भन्ने कुराको पनि मैले सतर्कता गराउन चाहन्छु। मान्य सभामुख महोदय, यसमा अरू नै केही चलखेल भएको कुरा यसबाट पनि प्रष्ट हुन्छ, किनभने जब नियम मिचिन्छ त्यहाँ अरू नै कुराको चाहिँ के भने आकर्षण हुन्छ र आकर्षित हुन्छ। र भनिएको छ आफ्नो म तिम्रै पार्टीको मान्छे हुँ, तिम्रै दलको मान्छे हुँ भनिएकाहरूलाई कैयौँ वर्ष जो गणना गर्दा पनि अहिले चाहिँ के हो भन्दाखेरि भन्दा पनि अहिले आश्चर्यचकित हुन्छ। कैयौँ वर्ष एउटै कार्यालयमा बसिरहेका छन् तर तिनलाई चलाउनु पर्दैन, अवधि नपुगेकोलाई चाहिँ तिम्रो हुँ नभनिएकै भरमा पनि तिनीहरूलाई कहाँ पुर्याउनु पर्ने हो पुर्याइएको छ। यही हो सुशासन, सरकारले अपनाएको सुशासन। कर्मचारी सरुवामा यो देखिएको व्यथिति सरकारको लागि यो धेरै ठुलो चाहिँ एउटा चाहिँ के हो भने सुशासनका विपरीत गएको एउटा चाहिँ धेरै ठुलो एउटा कदम हो। म यो चाहिँ सरकारलाई चाहिँ सतर्क गराउन चाहन्छु र सरकारलाई चाहिँ सच्याउन आग्रह गर्न चाहन्छु। दशौं राष्ट्रिय खेलकुदको बारेमा न सङ्घीय सरकार पन्छिने तरिकाले अगाडि बढिरहेको छ, प्रदेश सरकार कहाँ चुकिरहेको छ केही पनि थाहा छैन। बोल्नुपर्छ कि पर्दैन? कर्णाली यो नेपालको भूगोल हो कि होइन? नेपालभित्र पर्छ कि पर्दैन? सङ्घीय सरकारलाई चाहिँ के हो भन्दाखेरि त्यस्तो अनुभूति छैन, तर प्रदेश सरकारले त्यसको चाहिँ समन्वय गर्ने, त्यसको बारेमा बोल्नुपर्ने अवस्था हुन्छ कि हुँदैन? खालि सामान्य तरिकाले बोलेर त्यो कुरा हुँदैन, औपचारिक ढङ्गले त्यसको चाहिँ पहल लिनुपर्ने आवश्यकता हो कि होइन? दशौं राष्ट्रिय खेलकुदको भविष्य निकै गन्जागोल भइसकेको कुरा हामी सबैलाई विदितै छ। म यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। बहुमतको नाममा सरकारले यी सबै कुराहरू चाहिँ अथवा हामीसँग चाहिँ बहुमत मात्र होइन, हामी दुई तिहाई छौँ भनेर सङ्घीय सरकार र प्रदेश सरकारमा पनि हामी स्पष्ट बहुमत छौँ भनेर यसरी यी विषयहरू लत्याएर हिँड्ने हो भने माननीय सभामुख महोदय, हामी जस्ता माननीयहरू यो प्रदेश सभामा निर्वाचित भएर आएर हामीले पश्चाताप गर्नुपर्ने अवस्थाको सिर्जना हुने देखिन्छ। नागरिकले विरोध त गर्नु नै भएको छ, नागरिक तहबाट विरोध त भएकै नै छ। अब दसैँ तिहार आउँदैछ, बाटोघाटो खोल्नुपर्ने होला, बाटोघाटो खोल्नुपर्ने होला, शान्ति सुरक्षाको अवस्था हेर्नुपर्ने होला। शान्ति सुरक्षाको जिम्मा लिएका नेपाल प्रहरीका अफिसरहरूको तमासा हामीले हेरिसक्यौँ। कहाँ राम्रो ठाउँ पाइन्छ त्यहाँ कसरी सरुवा गर्ने होला, त्यसलाई कसरी बदर गर्ने होला, भित्री लडाइँ हेर्दा बिजोग देखिन्छ। प्रदेश सरकारको कार्यक्षेत्र त होइन, तर शान्ति सुरक्षाको व्यवस्था गर्नेदेखि लिएर बाटोघाटोहरू खोल्नेतर्फ चाहिँ समन्वय गर्ने, आफैले पहल लिने, यी कुराहरूको बारेमा पनि सरकारले चाहिँ बेलैमा ध्यान दियोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। र म सभामुख महोदय एउटा अर्को कुरा पनि गर्न चाहन्छु। प्रदेश सभा त ढिलो भएको छ, प्रदेश सभा अन्तर्गतका समितिहरूको अवस्था के छ? आज कसैलाई चासो छ? प्रदेश सभा अन्तर्गतका समितिको कुरा गर्दाखेरि जुन समितिले काम गरिरहेको छ नियमावली अनुसार, सभामुख महोदय म एउटा स्मरण गराउन चाहन्छु, प्रदेश मामिला समितिले एउटा विधेयकको बारेमा संशोधनका दफाहरूमा छलफल गरिरहेको थियो। छलफलको क्रममा नियमावलीले सुस्पष्ट व्यवस्था गरेको छ। नियमावलीको 118 को उपदफा 4 र नियमावलीको 168 को उपदफा 2 ले चाहिँ सम्बन्धित विधेयकका भित्र अन्तर्गत रहेर चाहिँ के भन्दा दफावार छलफलको क्रममा केही विषयवस्तुहरू चाहिँ विज्ञ या सम्बन्धित सरोकारवालाको परामर्श लिनुपर्ने अवस्था छ भनेपछि लिन पाउने व्यवस्था गरेको छ। दफावार छलफल हुनु अघि र पछि पनि लिन पाउँछ र आवश्यक ठानेमा त्यसलाई चाहिँ समितिको प्रतिवेदनमा समावेश गर्न पाउने भनेको छ। तर ती कामहरू, ती प्रक्रिया अगाडि अपनाउँदाखेरि चाहिँ संसद सचिवालयबाट नियम विपरीत भयो भनेर चाहिँ के भन्दाखेरि असहयोग भयो। आज त्यो कुराले गर्दाखेरि म प्रदेश सभामा पहिलोपटक समितिको सदस्यको रूपमा चाहिँ उपस्थिति भएर छलफल गर्ने क्रममा, अभ्यास गर्ने क्रममा त्यो जुन खालको चाहिँ गतिविधि देखियो त्यसबाट म के निष्कर्षमा पुगेको छु भने कर्णाली प्रदेश सभा पनि अब यो आफ्नो स्वविवेकमा चल्न सक्ने सभा देखिएन। यो सभा पनि अब स्वायत्त सभाको रूपमा चाहिँ रहने अवस्था छैन भन्ने कुराको निष्कर्ष पनि म करिब करिब पुग्नुपर्ने हो कि भन्ने कुराको पनि म यहाँ जानकारी गराउन चाहन्छु। सभामुख महोदय, संसदका गतिविधिहरू बेला बेलामा प्रभावकारी बनाऊ भनेर हामीले भनिरहेका छौँ, तर आज संसदमा त्यसको बारेमा यो संसदको न हामीले अभिभावक पाएका छौँ, यो संसदलाई न नियमसँग चलाउने गरी चाहिँ हामीले त्यस्तो खालको एउटा चाहिँ मार्गदर्शन पाएका छौँ। त्यस कारणले गर्दाखेरि समितिहरू, विधेयकहरू पुगेका समितिहरू निष्क्रिय छन्, सभापतिहरू चयन भएका छैनन्।
सकौँ मान्य सदस्य।
त्यस कारणले यो अवस्थालाई चाहिँ मध्यनजर गरेर संसदलाई पनि प्रभावकारी बनाऊ भन्ने कुराको विशेष आग्रह गर्न चाहन्छु र बोल्ने समय दिनुभएकोमा मान्य सभामुखलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।